Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer. नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। म लक्ष्मी मैनाली। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्छन्। आउनुहोस् हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। दर्शकवृन्द, पर्वतीय र पदयात्रा पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलेको Trekking Agencies Association of Nepal टानको निर्वाचन नजिकिँदै जाँदा नेतृत्वको लागि चुनावी सरगर्मी बढेको छ। ट्रेकिङ व्यवसायीको छाता सङ्गठन टानमा अबको नेतृत्व कसले हत्याउने भन्ने यति बेला होडबाजी चलेको छ। टानको आगामी असोज 28 गते निर्वाचन घोषणा गरिएको छ। टानको नेतृत्वको लागि सागर पाण्डेको समूह र चन्द्र रिजालको समूह बीच प्रतिस्पर्धा हुँदैछ। यसैबीच बिहिबार Trekking Agencies Association of Nepal टान निर्वाचनका लागि सागर पाण्डे नेतृत्वले आफ्नो प्यानलको नाम पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। आजको डेभलपमेन्ट फोरम कार्यक्रम सागर पाण्डे नेतृत्वले आफ्नो प्यानलको नाम सार्वजनिक गरेको समाचारको प्रसङ्गबाट सुरु गरौँ।
पर्वतीय र पदयात्रा पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलेको देशभरका ट्रेकिङ व्यवसायीहरूको छाता संगठन Trekking Agencies Association of Nepal टानको आगामी नेतृत्वका लागि सागर पाण्डेको नेतृत्वले आफ्नो प्यानलको उम्मेद्वारको नाम बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। राष्ट्रिय पर्यटन व्यवसायी संघ निट नेपाल र नेपाल पर्यटन व्यवसायी मञ्चबीच पाण्डेको नेतृत्वमा टिम बनाएर निर्वाचनमा जाने सहमति भएसँगै प्यानलको घोषणा गरिएको हो। आसन्न टान निर्वाचनका लागि सागर पाण्डेको समूह पूर्ण व्यावसायिक र समावेशी समेत रहेको राष्ट्रिय पर्यटन व्यवसायी संघ निट नेपालका अध्यक्ष दीपक महतले बताउनुभयो।
सागर पाण्डेजीले नेतृत्व गर्नुभएको जुन समूह छ, यो व्यावसायिक, पूर्ण व्यावसायिक हरूको चाहिँ समूह हो, न कि भोलि हामीले चाहिँ यो समूहलाई चाहिँ जिताएर पठाउँदाखेरि टान कुनै एउटा राजनीतिक व्यक्तित्व, पार्टीको एउटा सक्रिय व्यक्तित्वको नेतृत्वमा यदि पुग्न गयो भनेर भने हामीले चाहिँ त्यसको प्रोफेसनलिजम गुमाउनेछौँ। अहिले भाषण गरेर विपक्षीहरूले यो भन्न सक्छन् कि एउटा व्यक्तिको भूमिका फरक फरक ठाउँमा फरक फरक हुन सक्छ भनेर भन्न सक्छन्, तर यथार्थता के हो भनेर भने जुन व्यक्ति जिम्मेवारीका हिसाबले र उसका क्रियाकलापका हिसाबले राजनैतिक जिम्मेवारी बोकेको व्यक्ति रहन्छ, त्यो मान्छे स्वाभाविक रूपबाट स्वतन्त्र र निष्पक्ष बन्न सक्ने कुराहरू रहँदैन। त्यो स्थितिमा चाहिँ व्यावसायिकता उसले गुमाउनु पर्ने अवस्था आउँछ। यदि व्यावसायिकतातिर लाने हो भनेर भने उसले आफ्नो राजनीतिक एउटा जुन हैसियत पार्टीमा बनाएको हुन्छ त्यो हैसियत गुमाउनु पर्ने हुन्छ। र यो टान भनेर भनेको चाहिँ एउटा निश्चित समयको लागि हुने भएको हुनाले मान्छेको स्वभावले कतातिर चाहिँ छनौट गर्छ विजय प्राप्त गरिसकेपछि भने म लामो समय अटाउनु पर्ने र चाहिँ नेतृत्व गर्नुपर्ने अथवा अवसर प्राप्त गर्नुपर्ने प्लेटफर्म भनेको मेरो पार्टी भएको हुनाले मैले पार्टीका कुराहरूलाई चाहिँ बढी क्यारी अन गर्नुपर्छ भन्नेतिर जान्छ। त्यो स्थितिमा सबै विचार, सबै चाहिँ व्यवसायीहरूको साझा छाता सङ्गठन यो टान राजनीतिक अखडा बन्न जाने हुन्छ र त्यसले चाहिँ राजनीतिक रूपबाट यो दुरुपयोग हुन सक्ने स्थितिहरू चाहिँ देखा पर्छन्। यस अर्थमा सागर पाण्डेको समूहको नेतृत्व, जो आफै पूर्ण रूपमा व्यवसायी हुनुहुन्छ, उहाँले लगभग 200 को सङ्ख्यामा चाहिँ एउटा रोजगारी को चाहिँ अवसरहरू सिर्जना गर्नुभएको छ, आफूले व्यवसाय मात्रै गर्नुभएको छैन। र यो पर्वतीय पर्यटनकै कुरा गर्नुहुन्छ भने माउन्टेनियरिङ अथवा चाहिँ यो चाहिँ पिक क्लाइम्बिङ अपरेट गर्ने सवालमा उहाँले चाहिँ पाँचौँ पुरस्कार पनि प्राप्त गर्नुभएको छ। त यस्तो स्थितिमा उहाँको नेतृत्व बढी व्यावसायिक हुन्छ भन्ने मलाई लाग्छ। अर्कोतिर गएर यो टिम एउटा भूगोलको हिसाबले अनि त्यसपछि गएर चाहिँ लैङ्गिक हिसाबले, जातीय हिसाबले र अन्य अन्य खालका चाहिँ कुराबाट हेर्नुभयो भने यसलाई तपाईँले यो समावेशी रूपमा देखा पर्नुहुन्छ।
टान निर्वाचनका लागि सागर पाण्डेको समूह पर्यटन क्षेत्रभित्र रहेका विकृति विसङ्गति अन्त्य गर्ने स्वाभिमानी समूह रहेको नेपाल पर्यटन व्यवसायी मञ्चका अध्यक्ष गणेश सिमखडाले बताउनुभयो।
सागर पाण्डेको समूह व्यावसायिक सक्षम र वास्तविक व्यवसायी हो र माउन्टेन टुरिज्ममा नेपालको ट्रेकिङ व्यवसायमा 20औं वर्षको अनुभव भएको र एकदम सक्षम र व्यावसायिक कम्पनीहरू नेपालको कुनै पनि व्यवसाय पर्यटन व्यवसायसँग सम्बन्धित र ट्रेकिङ एजेन्सीको समस्याहरूलाई समाधान गर्नको निमित्त सबभन्दा उपयुक्त प्यानल छ। यो प्यानल भनेको राजनीतिबाट मुक्त भएको, यो चाहिँ व्यवसायको हक हित संरक्षण गर्न सक्ने सक्षम प्यानल भएको कारणले सबै व्यवसायी मित्रहरूलाई यो प्यानललाई जिताउन हार्दिक अपिल गर्दछु। साथसाथै यो प्यानल भनेको पर्यटन व्यवसायभित्र देखिएका विकृति विसङ्गतिहरूको अन्त्य गर्न कुनै कर्पोरेट हाउसले चलाएको प्यानल होइन, सम्पूर्ण स्वाभिमानी पर्यटन व्यवसायीहरूको समूह हो। त्यसकारण यो समूहलाई जिताउन हार्दिक अपिल गर्दछु।
टान निर्वाचनका लागि अध्यक्षको उम्मेद्वारमा सागर पाण्डे रहेका छन् भने वरिष्ठ उपाध्यक्ष निमा शेर्पा, प्रथम उपाध्यक्ष विद्या हिराचन पिया, द्वितीय उपाध्यक्ष ऋषि प्रसाद नेपाल, महासचिव पासाङ शेर्पा, सचिवमा छेटु तामाङ, कोषाध्यक्षमा लीला बल्लभ दाहाल र सहकोषाध्यक्ष शङ्कर पाण्डे रहेका छन्। कार्यसमिति सदस्यका लागि भने नकुल देवकोटा, महेश बुढामगर, शिवहरि सापकोटा, पेम्बा शेर्पा, अर्जुन पाण्डे, रवि भट्ट, राजन प्रसाद ढुङ्गाना, तारा राणा र हिमाल घले रहेका छन्। साथै प्रस्तावित सागर पाण्डे समूहले चुनावी घोषणापत्र समेत सार्वजनिक गरेको छ। टानको नयाँ नेतृत्वका लागि आगामी असोज 28 गते निर्वाचन हुँदैछ।
दर्शकबिन, Trekking Agencies Association of Nepal टानको आगामी नेतृत्वको लागि चुनावको मिति तोकिएसँगै आगामी नेतृत्व हत्याउने व्यवसायी र तिनका समूहहरू लागि परेका छन्। हामीले आजको कार्यक्रममा सागर पाण्डे समूहका उम्मेद्वारहरूलाई सोधेका छौँ, टानको आगामी नेतृत्वको लागि तपाईँको उम्मेदवारी किन? हेरौँ उहाँहरूको भनाई।
हाम्रो नारा के छ भने व्यावसायिक एकता, व्यावसायिक नेतृत्व आजको आवश्यकता। किनभने हामीले अहिलेसम्म राजनीति धेरै गऱ्यौँ हैन, अब राजनीतिभन्दा टाढा हुन आवश्यक छ। अहिले दोस्रो संविधान सभापछि जुन जाने देशमा संविधान जारी भएको छ हैन, अब आशा गरौँ यसले एउटा मूर्त रूप लिनेछ र भोलि जाने पार्टीहरूका योजना के अरे भनाइहरू पनि आर्थिक समृद्धि हैन, इकोनोमिकल जाने ट्रान्सफर्मेसन हैन, रेभोल्युसन भन्ने जुन कुरा आइरहेछ। अब हामी व्यवसायीहरूले जाने व्यवसायीको जाने रियल समस्या के छ, पर्यटन व्यवसायका चुनौती के हो, कानुनी रूपमा के हो हैन, तपाईँको जाने व्यावसायिक रूपमा के छ हैन, तपाईँको जाने एउटा जाने वर्किङ क्लासमा के छ, यो बुझ्न जरुरी छ। र यसको एउटा कम्प्रिहेन्सिभ प्याकेजको रूपमा हामीले एउटा जाने सबल व्यवसाय सञ्चालन गर्ने आधार तयार गर्न आवश्यक छ, जसको आधारमा नयाँ तथा पुराना व्यवसायीहरूले एउटा व्यावसायिक इन्भाइरोमेन्ट पाउने अवस्था रहन्छ। अहिले कानुनी कुरा छ, हामीले भ्याटका कुराहरू गरेका छौँ, पुराना ऐन नियमका कुराहरू गरेका छौँ, त्यसलाई एड्रेस गर्न त्यति सजिलो छ। हिजो हामीले भन्दा के थियो, राज्य जहिले पनि संविधान सभामा जहिले पनि राजनीतिक मुद्दाहरूमा मात्रै केन्द्रित भएको हुनाले हाम्रा आवाजहरू, हाम्रो जाने समस्याहरू ओझेलमा रहे। कतिपय ऐन कानुनहरू समय सापेक्ष जाने तपाईँको सुधार गर्दै लानुपर्ने ठाउँमा पनि पर्यटन ऐन नियम अहिले 15 वर्षसम्म पनि जाने तपाईँको के अरे संशोधन हुन सकेको छैन। यसको मतलब आज हामी 21औं शताब्दीको प्रतिस्पर्धी विश्व बजारमा तपाईँको पर्यटनको व्यवसायको कुरा गरिरहेका छौँ। हामी नेपालमा व्यवसाय गरे पनि विश्व बजारसँग प्रतिस्पर्धा गर्नुपर्ने आजको हाम्रो आवश्यकता हो। सस्टेनेबल र रेस्पोन्सिबल टुरिज्म चाहिँ आजको आवश्यकता भएको हुनाले हामीले हाम्रो प्राकृतिक पर्यावरणको जोगाउनु पर्ने, जुन अहिले चाहिँ पर्यटनमा वृद्धि हुँदै जाँदाखेरि पर्यटनको गतिविधिले गर्दाखेरि पर्यटनको जुन एउटा वातावरणीय जाने क्षेत्रमा प्रभाव पारेको छ, त्यसलाई जोगाउन अहिलेको आवश्यकता छ। तर आजको चाहिँ जुन यो 15-17 को चाहिँ टान निर्वाचनको कार्य समितिको नेतृत्वको कुरा छ, यो अवस्थाको व्यावसायिक समस्याको, मजदुरहरूको समस्याको चाहिँ एउटा ट्रबल सुट र राष्ट्रिय पर्यटन विकासको चाहिँ ट्रबल सुट गर्न मेरो नेतृत्व चाहिँ सक्षम छ र यही आवश्यकता र कालखण्डको प्रतिनिधित्व गर्न मलाई चाहिँ आम व्यवसायी साथीहरूले जसरी उभ्याउनु भएको छ, म यो इमान्दारितापूर्वक।
पुरा गर्नेछु र यदि कतै कमजोरी छ भने बेलैमा साथीहरूले सुसूचित गर्न, अवेर गराउन होइन म पनि हार्दिक अनुरोध गर्दछु। किनभने कुनै पनि व्यक्ति एउटा पूर्ण हुँदैन, सबैको सहयोग सुझावले मात्र चाहिँ पूर्ण बन्न कोसिस गर्ने त्यो मान्यतामा म दृढ छु।
मेरो यस तानमा चाहिँ जानुको मेन उद्देश्य चाहिँ के भने व्यावसायिक हक हित र मजदुरको समावेशी तरिकाले चाहिँ हामी त्यहाँ चाहिँ सुरक्षित गर्नुको लागि हामी जान इच्छा गरेको र भविष्यमा अझै सर्वप्रथम त व्यावसायिक हक हित तान भनेको व्यवसायहरूको चाहिँ संस्थान भएको हुनाले गर्दाखेरि व्यावसायिक हक हित र पर्वतीय पर्यटनको चाहिँ बढी विकासमा चाहिँ लानुको लागि म त्यहाँको क्यान्डिडेट भएको हुँ।
म यो क्षेत्रमा चाहिँ फेरि म अहिले वर्तमान कार्य समितिमा पनि छु र यसमा म फेरि यसमा जाँदैछु, किनभने मलाई लाग्छ कि यो क्षेत्र अति नै हाम्रो महिलाहरूको लागि पनि अत्यन्त आवश्यकता छ र खासै भन्नुपर्दा यो जुन पर्वतीय पर्यटन चाहिँ विशेष पुरुषहरूको मात्रै बढी बाहुल्य भएको देखिन्छ, तर मैले कार्य समितिमा गएर धेरै किसिमको कामहरू गर्दा चाहिँ यसमा चाहिँ हामीले पनि आफ्नो धेरै भूमिका निर्वाह गर्न सक्ने जस्तो भएर म फेरि र विभिन्न क्षेत्रहरूमा अझै पनि बढी आफ्नो योग्यता अनुसार, आफ्नो क्षमता अनुसार सहयोग गर्ने हिसाबले म यो क्षेत्रमा जाँदैछु।
यो हाम्रो टिमको र मेरो व्यक्तिगत एजेन्डा भनेको चाहिँ भ्रष्टाचार मुक्त पर्यटन र पर्यटन क्षेत्र र टानमा चाहिँ व्यावसायिक नेतृत्व, दक्षता, व्यावसायिक दक्षता र म्यानेजर लेभलका कर्मचारीहरूमा ट्रेनिङ, दक्षताको विकास अभिवृद्धि गर्ने र टानको सचिवालयलाई चुस्त दुरुस्त बनाउने र यो भूकम्प पछिको चाहिँ टुरिज्मलाई चाहिँ रिभाइभ गराउने चाहिँ मेरो मुख्य भूमिका र यो कार्य समितिको लागि चाहिँ सहयोग रहन्छ।
मेरो महासचिव पद किन भन्दाखेरि टानको इतिहासमा 14 वर्ष पछाडि शेर्पा समुदाय तथा विभिन्न पर्यटन व्यवसायहरूको प्रतिनिधित्व गर्दै मैले एउटा उम्मेदवारी पाएको छु। यसलाई मैले एउटा अवसरको रूपमा साथसाथै चुनौतीको रूपमा लिएको छु र विगत 20 वर्षदेखि चाहिँ मैले टुरिज्म क्षेत्रमा काम गर्दाखेरि हाल आएर मैले टानको सचिव पद पनि काम गरिसकेको र मेरो अनुभवले पनि महासचिव पदको लागि मैले यो उम्मेदवारी दिएको छु र आउने 2 वर्षको लागि महासचिव पदमा उम्मेदवारी भएर मैले आफ्नो काम, आफ्नो दक्षतालाई देखाउने जमर्को राखेको छु र माउन्टेन टुरिज्ममा आइपर्ने खालको विभिन्न किसिमका समस्याहरू र पर्यटन व्यवसायको हक हितको लागि र मजदुरको हक हितको लागि मेरो एउटा मुख्य एजेन्डा रहनेछ र भूकम्पपछिको पर्यटनलाई कसरी चाहिँ रिभाइभ गर्नुपर्छ भन्ने कुरामा मेरो चाहिँ यो मुख्य एजेन्डा रहेको छ।
मेरो उम्मेदवारी के को लागि भन्दाखेरि म यो व्यवसायमा, यो ट्रेकिङ व्यवसायमा चाहिँ म इन्डोर्स र आउटडोर्स दुइटै एक्सपिरियन्स भएको मान्छे। म चाहिँ यो ट्रेकिङ व्यवसायीलाई राम्रोसँग बुझ्छु, थाहा छ मलाई हैन, यसको समस्या कहाँनिर छ हैन, व्यवसायीहरूलाई पर्ने दुःखहरू के हो म राम्रो बुझ्दछु। त्यही भएर यही समस्याको समाधान गर्न र सम्पूर्ण व्यावसायिक मुद्दाहरूको सम्बोधन गर्न सक्छु कि भनेर मैले यो पदमा उम्मेदवारी दिएको हो। मैले जितेर के हुने भन्ने होइन, मेरो व्यक्तिगत सवाल होइन यो सम्पूर्ण एउटा 1600 भन्दा बढी एजेन्सी दर्ता भएको रेकर्ड छ पर्यटन उद्योग महाशाखामा। सम्पूर्ण यो पेसासँग, यो पेसालाई माया गर्ने, यो पेसैबाट हामी रोजीरोटी गरेर यहाँसम्म आइपुग्ने होइन, हाम्रो साग सिस्नु र ढिँडो खाएर गरेको यो पेसालाई माया गर्ने, यो ट्रेकिङ पेसालाई माया गर्ने, सम्पूर्ण व्यवसायहरूको हितको प्रतिनिधित्व हुने गरी मैले टानमा गएर आफूले काम गर्न सक्छु र मेरो टिमले एकदमै टिम स्पिरिट बोकेर एउटा टिमको भावनाले यो सम्पूर्ण व्यावसायिक हितको लागि काम गर्न सक्छु भनेर मैले विश्वास लिएको छु।
र मेरो उम्मेदवारी अबको पर्यटन सेक्टर भनेको चाहिँ अझ म कोषाध्यक्षको पदमा चाहिँ प्रत्याशी भएको कारणले गर्दा टान लगायत पर्यटनमा पारदर्शिता, पारदर्शिता, पारदर्शिता भन्न चाहन्छु। र बाँकी रहेको कुरा अब दुईवटा कुराले मात्रै पर्यटनलाई परिवर्तन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। एउटा कुरा इन्फ्रास्ट्रक्चर हो, इन्फ्रास्ट्रक्चर, इन्फ्रास्ट्रक्चर, इन्फ्रास्ट्रक्चर र अर्को कुरा एडभर्टिजमेन्ट हो। त्यसले गर्दा इन्फ्रास्ट्रक्चर र एडभर्टिजमेन्टलाई चाहिँ हामीले लिएर जान सक्यौँ र त्यसभित्र हामीले पारदर्शिता राख्न सक्यौँ भने मात्रै हाम्रो पर्यटन सफल हुन्छ भन्ने किसिमको मलाई लाग्छ। र जुन टान निर्वाचन 2015-17 जुन कोषाध्यक्षको रूपमा रहेको छु, अबको टानको कार्य समितिमा तपाईँहरूको जुन सहयोगबाट चाहिँ म विजय भएँ भने या हाम्रो टिम विजय भएपछि हामीले पारदर्शिताको कुरालाई लिएर विज्ञापनको कुरालाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा पुर्याउने प्रतिबद्धता गर्छु।
यो भूकम्प पश्चात थलिएको पर्यटन व्यवसायलाई हामीले नेपालमा मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गरी पर्यटक भित्र्याउन हामी यो टोली त्यहाँ जाँदैछौँ र हामीले व्यावसायिक हकहित साथै मजदुरहरूका सम्पूर्ण चाहिँ मागहरू आवश्यक मात्रामा पुरा गर्न यो टिम प्रतिबद्ध जनाउँदै टानमा जाँदैछौँ।
यो पर्यटन क्षेत्रमा जुन अहिले भइरहेका क्रियाकलापहरू छन्, अलि हामी माझ यो चाहिँ के विविध छ भने राजनीतिले धेरै स्थान पाइरहेको छ। तर हामी त्यहाँ जानु भनेको, हामी सिङ्गो एउटा टिम त्यहाँ गएर प्रतिनिधित्व गर्नु भनेको विशुद्ध व्यावसायिक हित, हक र जुन मजदुर साथीहरूसँग आबद्ध भएर त्यहाँ भएका कमी कमजोरीहरूलाई औँल्याउँदै यसलाई कसरी परिमार्जित गर्न सकिन्छ, अर्थात् यसलाई कसरी सबैको साथमा आफ्ना एजेन्डाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले हामी गएका छौँ। आशा छ हाम्रो यो उम्मेदवारीले सबैलाई राम्रो प्रभाव पार्नेछ र हामीलाई सबै व्यवसायी साथीहरूले जिताउनु हुनेछ।
पर्यटनको विकास गर्ने एउटा मूल मेरो उद्देश्य भयो र अर्को कुरा चाहिँ पर्वतीय पर्यटनको एउटा प्रवर्धन सम्वर्धन गर्दै अब स्वदेशमै एउटा पर्याप्त रोजगारी सिर्जना गर्ने एउटा चाहना भएको कारणले मेरो उम्मेदवारी एउटा दर्ता गरेको उम्मेदवारी दर्ता गरेको मलाई के अरे लागेको छ।
म जस्तो 18 वर्ष चाहिँ यो पर्यटन सेवामा अनुभव बटुलेर बसिरहेको मान्छेले आजसम्म चाहिँ कुनै चाहिँ नि सक्रियता नदेखाउँदा फेरि र म जस्तै धेरै साथीहरूले यस्तै गर्नुभयो भने चाहिँ गैर व्यावसायिक मान्छे चाहिँ नि यहाँ बढ्छन् र त्यसलाई चाहिँ छेक्नलाई पनि हामी चाहिँ अलिकति चाहिँ नि अग्रसर हुनुपर्ने रहेछ भनेर चाहिँ नि मैले चाहिँ मेरो आफ्नो उम्मेदवारीलाई चाहिँ नि उ गरेको छु। र यस हामीले चाहिँ यस कार्यकालमा हामीले चाहिँ नि जितेर गएको खण्डमा हामी चाहिँ टानलाई चाहिँ नि बढीभन्दा बढी चाहिँ नि एकदम व्यावसायिकहरूको चाहिँ नि मञ्च बनाउनु पर्यो। टानबाट जति नै झन्झटिला चाहिँ नि पर्मिट बनाउँदा फेरि होस् अनि विभिन्न कार्यहरू गर्दाखेरि ट्रेकिङ कम्पनीहरूलाई जति पनि झन्झटिलो चाहिँ नि विषयहरू छन् त्यसलाई चाहिँ एकद्वारबाट टानकै चाहिँ नि नेतृत्वबाट चाहिँ यसलाई चाहिँ सुलभ किसिमले कार्य समाधान गर्नको लागि हाम्रो चाहिँ यो कार्य समितिको जोरदार पहल हुनेछ।
मेरो उम्मेदवारीको मुख्य एजेन्डा भनेको नै अर्ग्यानिक एग्रो टुरिज्मलाई चाहिँ नेपालमा स्थापित गर्नुपर्छ, जसबाट नै जस्तो अहिले हाम्रो भूकम्पपछि जुन तहस नहस भएको जुन टुरिज्म इन्डस्ट्री छ यसलाई रिभाइभ गर्नको लागि र हाम्रो देशको टुरिज्मलाई चाहिँ रिबिल्ड गर्नको लागि पनि अर्ग्यानिक एग्रो टुरिज्म जसले चाहिँ हाम्रो देशलाई समग्रमा माथि उठाउन सक्छ भन्ने एजेन्डालाई सशक्त रूपमा प्रस्तुत गर्ने र यसलाई कार्यान्वयन गर्ने भनेर चाहिँ मैले यसपालि उम्मेदवारी दिएको छु।
नेपालको पर्यटन क्षेत्र विश्व सामु हामीले चिनाउन सकेनौँ भने नेपालमा हामीले जतिसुकै इन्टरनल प्रोग्राम गरे पनि नेपालमा पर्यटन विकासको एउटा असम्भव छ। त्यसलाई मैले जोरदार रूपमा उठाउने बाचा गरेको छु र हामी जुन व्यवसायीहरूको हितमा अहिले राज्यतर्फबाट सेवामूलक क्षेत्रमा लगाउँदै आइएको 13% भ्याटलाई चाहिँ यो सेवामूलक क्षेत्र भएकोले यसलाई न्यूनतममा झारेर जुन अरू सेवामूलक क्षेत्रमा शिक्षा क्षेत्रमा चलिरहेको छ 5% सेवा शुल्कमा भ्याट लगाउने गरिएछ, तर टुरिज्म क्षेत्रलाई 13% भ्याट लगाउने गरिएछ। यसलाई चाहिँ म एउटा आफ्नो पहल लिनेछु यसलाई घटाउनको लागि। अनि अर्को छ हाम्रो जुन क्लाइन्ट्सहरू यहाँ आउँदा माउन्टेनरिङ टुरिज्ममा जाँदाखेरि हामीले चाहिँ के गर्नुपर्छ भने मेरो भनाइ चाहिँ no trekking without guide or porter, यो फोरवटा भिजन लिएर चाहिँ म अहिले उम्मेदवारी दिएको छु।
मैले धेरै ट्रेकिङ व्यवसाय गरेको पनि 7-8 वर्ष भइसक्यो। प्लस म नेपाल लगायत युरोप, अफ्रिकासम्म फ्रान्सको माउन्ट ब्लङ्कदेखि अफ्रिका तान्जानियाको किलिमन्जारोसम्म गएर नेपालमा चाहिँ व्यावसायिक हक हितको लागि केही गर्न सकिन्छ कि भनेर, प्लस अहिले हामी कहाँ पोटर अहिले यो चाहिँ मजदुरहरूको ठुलो समस्या छ, यसलाई समाधान गर्नको लागि जस्तै पोटर सेल्टरहरू बनाएर हुन्छ कि विदेशमा चाहिँ गएर प्रचार प्रसार गरेर हुन्छ, त्यसको लागि चाहिँ मैले आफ्नो योग्यता देखाउन सक्छु कि भनेर म टानमा सदस्यको उम्मेदवारी।
यसलाई शुद्ध राजनीतिभन्दा व्यावसायिक सङ्गठन निर्माण गर्दै व्यावसायिक मजदुर साथीहरू र यससँग आबद्ध प्रत्येक होटल रेस्टुरेन्टदेखि सबैलाई सबल बेटर र उहाँहरूको र हाम्रो एउटा चाहना र इच्छालाई त्यहाँ पुर्याउने नै हाम्रो चाहना हो। हामी यति सक्षम छौँ जो विगत लामो समयदेखि पर्यटनमा काम गरेर यहाँ आएर हामीले जुन खालको वातावरण पाएको छौँ, हाम्रो नेतृत्व समावेशी, जाजरुक, लामो समय पर्यटनमा काम गरेको एउटा टिम छ। यही टिमलाई व्यवसायी टिमहरूले स्वतन्त्र पर्यटन व्यवसायीको टिम हो भनेर विजय गराउनुहुन्छ भन्ने आशा गरेको छु।
पर्यटन विकासमा महिलाको पनि सहभागिता होस् भन्ने चाहनाले चाहिँ यसमा उम्मेदवारी दिएको हो। किनभने यस क्षेत्रमा चाहिँ महिला सहभागिता चाहिँ कम छ। त्यस कारणले चाहिँ उहाँहरूलाई पनि अरू म जस्तै अरू महिलाहरूलाई पनि यस क्षेत्रमा आउनको लागि चाहिँ प्रेरणा मिलोस् भन्ने चाहना चाहिँ मेरो। पर्यटन विकास भनेको एउटा नेपाल, एउटा सिङ्गो नेपालको विकासको चाहिँ एउटा मूल आधार बन्न सक्छ। त्यस कारणले चाहिँ उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि यस पर्यटन व्यवसायलाई चाहिँ अझै सुरक्षित समृद्ध गरौँ, त्यसका लागि चाहिँ यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
म तानमा गएपछि यदि मैले तानमा चाहिँ नि सबै व्यवसायी साथीहरूले भोट दिएर जिताउनु भयो भने म तानमा गएर मैले गर्ने कामहरू धेरै छन् जस्तो लाग्छ। ताकि नेपालमा जति पनि हाई पासेसहरू छन् ती पासेसहरूमा पोर्टर सेल्टर, त्यस पछाडि एउटा चाहिँ नि नेचुरल ट्रायल चाहिँ नि बिउल्डको चाहिँ नि सिस्टम नभएको हुनाले यो जस्तै हाई पासेसहरू 3 पासेस अनि टासिलाप्चा पास, गन्जला पास, धौलागिरी पास, यी ठाउँहरूमा पनि हामीले तानले चाहिँ नि प्रोसेस गरेर यसलाई एकदम राम्रोसँग ट्रायल म्यानेजमेन्ट गर्न सकिने र पोर्टर सेल्टर बनाउन सकियो भने हाम्रो मजदुर साथीहरू लगायत व्यवसायी साथीहरूलाई पनि सरल, सजिलो र ट्रेकिङ सेल गर्नलाई सजिलो हुने। र अर्को कुरा, हामीले यो सांस्कृतिक, लोक सांस्कृतिक र पर्यटन भनेको एउटा सिक्काको दुईटा पाटो हो। म एउटा लोक गायक पनि भएको नाताले गर्दाखेरि संस्कृति पनि बचाउनुपर्छ र लोक सङ्गीतलाई पनि एक किसिमको चाहिँ नि संरक्षण गर्दै हामीले पर्यटन, दिगो पर्यटनको चाहिँ नि काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ र म त्यहाँ पुग्यो भने म अवश्य यो कामलाई चाहिँ नि पहल गर्नेछु र गर्नेछु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु।
दर्शकवृन्द, Trekking Agencies Association of Nepal टानको आगामी नेतृत्वको लागि चुनावको मिति तोकिएसँगै व्यवसायीहरू आआफ्नो समूहलाई जिताउन कसिएका छन्। पक्कै निर्वाचन भनेको लोकतान्त्रिक प्रक्रिया हो, यसमा जितहार त हुन्छ नै, तर निर्वाचन सभ्य बनाउन भने सबै पर्यटन व्यवसायी लाग्नुपर्छ। दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको श्रृङ्खला यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँको सुझावले हामीलाई मार्गनिर्देशक गर्नेछ। सुझावको अपेक्षासहित नमस्कार। Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express money transfer.